नेपाल प्रहरीमा जागिर लगाउने भन्दै सुदूरपश्चिममा प्रहरीले नै 2 लाख रकम असुली गरेको विषय बाहिर आएको छ। प्रदेश प्रहरी कार्यालय महेन्द्रनगरमा कार्यरत सहायक प्रहरी हवलदार केशव दत्त भट्टले रकम असुली गरेको विषय बाहिर आएको हो। डडेलधुराको जोगबुढाका भट्टले बझाङका वीरेन्द्र धामीबाट पटक पटक गरेर प्रहरीमा जागिर लगाउने भन्दै 2 लाख रुपियाँ असुल गरेको आरोप छ। बझाङको 26 पाथीभेरा गाउँपालिका 7 का धामीले दिपायलबाट प्रहरी जवानमा जागिर खान 2 लाख रुपियाँ भट्टलाई बुझाएका हुन्। केशव दत्त भट्टले जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत हुँदा धामीबाट 2 लाख रुपियाँ विभिन्न मितिमा बुझेको पाइएको छ। 2080 चैत्र 27 गते 64,008 र 35,200 गरेर 1 लाख धामीले भट्टको नाममा भारतबाट पठाएका छन्। 2081 वैशाख 9 गते 20,000 प्रभुमनी ट्रान्सफरबाट 10,000 र अन्य माध्यमबाट 50,160 गरेर 1 लाख थप भट्टको नाममा धामीले पठाएको पाइएको छ। भट्टको नाममा धामीले प्रहरीमा जागिर लगाइदिनु भन्दै 2 लाख रकम जम्मा गरेका हुन्। दिपायलबाट आवेदन भर्न लगाएका धामीले प्रहरीमा जागिर खान नसकेपछि रकम फिर्ता मागेका थिए। भट्टले 30,000 रुपियाँ मात्रै फिर्ता गरेका छन्। तर भट्टले 2081 भदौ 20 गतेको मिति राखेर दिएको 1,70,000को चेक हालसम्म साटेको छैन। धामीले पटक पटक सम्पर्क गर्दा पनि रकम फिर्ता नभएको गुनासो गरेका छन्। यता प्रदेश प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी सहायक हवलदार भट्टले आफूले रकम लिएको स्वीकार गरेका छन्। प्रहरी सहायक हवलदार राम जागरीका भाइ नाता पर्ने वीरेन्द्र धामीले भारतबाट 2 लाख पठाएको उनले बताएका छन्। भारतबाट आएको 2 लाखमा 1,70,000 तिर्न बाँकी रहेको भट्ट आफैले स्वीकार गरेका हुन्।